Welcome back. आज हामीसँग छ सुँगुरको मासु गाइज। सो आज चाहिँ म यो पकाउन आँटेको छु। अनि अहिले यहाँ क्वान्टिटी त अति रहेछ। सो होइन, हेर्न सक्नुहुन्छ क्वान्टिटी त अति रहेछ, आवाज पनि आइरहेछ गाइज। आज चाहिँ म यो भुट्न आँटेको होइन, चट्ट यहाँ तरकारी पनि छ अनि यहाँ सुँगुरको मासु गाइज। हल्का देखिँदैन कि क्या हो भनेर मैले तपाईँलाई यस्तो पल्टाइदिएपछि। And hello guys, welcome back to my new vlog. आज चाहिँ म सुँगुरको मासु पकाउँदैछु। सो होइन, पकाएर यही खाने सोच बनाएको छु, एकदम स्पेसल खराएर होइन पुरै। अनि तेल लाउनु पर्ने हुन्छ, तेल चाहिँ अब तेल लाउन आँटेको। सो तेल म लाउँदैछु, अब खोलेर लाउँदैछु म। अलिकति धेरै भने धेरै लाउनु पर्दैन, अलरेडी के हुन्छ भने यो भित्र तेल हुन्छ गाइज होइन। सुँगुरको बोसो हो नि त, सुँगुरको बोसो हुन्छ गाइज, त्यत्तिकै अलरेडी तेलै हुन्छ, लाउनु पर्दैन। अब यसलाई टक्क पकाउँदैछु। अब बेला भयो ततिसक्यो, मैले हाल्न थालेँ, टक्क हालिदिनु पऱ्यो। ढ्यान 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 ढ्यान। अब यसलाई चाहिँ छोपिदिनुपर्छ। सो यसलाई चाहिँ म छोपिदिन्छु, यसलाई स्टिम गरेर ढ्यान ढ्यान स्टिम गरिदिउँ। यसलाई अब 2-3 मिनट राख्नुपर्छ। सो अब यसलाई चाहिँ यसको यो निकाल्दा हुन्छ होइन, भइसक्यो हाफ बोइल। सो हेर्नु सक्नुहुन्छ होइन, रातो रातो कलर आइसकेको छ। अब म हाल्दैछु यसको लागि मसला, जो चाहिँ हामीसँग छ यहाँनिर। थोरै जिरा लगाएँ मैले, थोरै नुन स्वाद अनुसार, धेरै लाउँदिनँ, र थोरै बेसार। अब यसलाई चाहिँ हल्का चलाइदिने हो। स्पेसल्ली यसको कलर चेन्ज नपुग्नेसम्म। र फेरि अब यसलाई चाहिँ 2 मिनट जति चाहिँ यसको प्रोसेस राखिन्छ, छोपिन्छ। लगभग लगभग अब यसको कलर चाहिँ चेन्ज भइसकेको छ गाइस। यो लगभग लगभग पाकिसक्यो। अब गाइस मैले यहाँ ल्याइसकेँ, अब खाना खान आँटेको छु। हेलो गाइस, welcome back होइन। फेरि अब आजको मुकबाङ चाहिँ यही छ, मासु र होइन सुँगुरको मासु र भात। एन्ड आलु पनि छ गाइज। यसको एकदम दामी स्पाइसी लाग्छ कि।